नमस्कार साथी हो, सेवा सेवारो। हेर्नुस्, मैले पनि यो टिसर्ट कमाएँ है। हर्कजीले भन्नुहुन्छ नि, यो टिसर्ट किन्न पाइँदैन, यो टिसर्ट चाहिँ कमाउनु पर्छ। र हेर्नुस्, मैले पनि कमाएँ, अमेरिका बसी बसी कमाएँ है। मलाई लाग्छ मेरो यो चाहिँ मेरो यो पनि एउटा ठुलो उपलब्धि हो। र यो टिसर्ट मैले जुन कमाएको छु नि, यो फेरि एकदम विशिष्ट छ। हेर्नुहोस्, यो सामान्य छैन। यहाँ हेर्नुभयो भने ल हेर्नुहोस्, यहाँ चाहिँ हर्कजीको हस्ताक्षर छ। हर्कजीको हस्ताक्षर सहितको टिसर्ट कमाउने सायद म नै पहिलो व्यक्ति हो कि, मलाई त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ कोनी के छ मलाई थाहा छैन यहाँभन्दा पहिलाको कुरा, तर मलाई लाग्छ म नै पहिलो व्यक्ति हो जसले चाहिँ यो हस्ताक्षर सहितको टिसर्ट मैले कमाएँ। यो मेरो कमाइ हो। अनि यो यहाँ अगाडि मात्रै नभएर पछाडि पनि छ। तल हर्कजीले हार्दिक धन्यवाद भनेर भन्नुभएको छ। अनि यो टिसर्ट मेरो लागि नि एकदम नै विशिष्ट हो। मैले यो टिसर्ट कमाएको छु। र यहाँ एक्समा, पहिलाको ट्विटर, हिजो आज एक्स भनिन्छ, त्यहाँ चाहिँ मैले स्पेस चलाएको छु। अनि त्यो स्पेसमा मेरो एकजना साथी हुनुहुन्छ पेङ दोर्जे, उहाँले मलाई दाजु दाजु भन्नुहुन्छ। त्यस हिसाबले पक्कै पनि भाइ भन्नु पर्यो है। पेङ दोर्जेजीले मलाई के भन्नुभएको छ भने, एक दिन, दुई दिन, तिन दिन लगाउनु, बाहिर फेर घुम्नु, कता कता प्रचार गर्न मन लाग्छ प्रचार गर्नु, तर त्यसपछि नधुइकन यो हस्ताक्षर नमेटियोस् कि, त्यो नधुइकन यसलाई फ्रेम गरेर राख्नु उहाँले भन्नुहुन्थ्यो। मलाई उहाँको त्यो कुरा एकदम मन पर्यो, उहाँको त्यो सल्लाह एकदमै मन पर्यो, राम्रो लाग्यो। र म यो टी सर्टलाई फ्रेम लगाएर राख्छु। हेर्नुहोस्, यो मेरो त्यस्तो किसिमको कमाइ हो। यति तपाईँलाई मैले भन्न चाहेँ। र हर्क सर, घरिघरि तपाईँलाई मैले हर्कजी पनि भन्छु, मलाई माफ गर्नु होला, कहिले हर्कजी भन्छ कहिले हर्क सर भन्छ, अनि के हो यो भन्ने नसोच्नु होला। अब सामान्यतः त हर्कजी हर्कजी भनी आइएको हो, तर चाहिँ बिस्तारै बिस्तारै हर्कजी नभएर हर्क सर नै भन्नुपर्छ होला भन्ने पनि लाग्दै जान थालेको छ। जे होस्, मलाई जहाँसम्म लाग्छ तपाईँले मेरो कुरालाई स्वीकार गर्नुहुन्छ, यो मेरो मनको भावना हो। अनि यसलाई चाहिँ म एउटा फ्रेममा राख्छु हैन। अनि यो मेरो विशिष्ट कमाइ हो। यो कमाइ तपाईँले मलाई दिनुभएकोमा एकदम हार्दिक धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। म यस योग्य भएछु अघि हस्ताक्षर सहितको मैले यो टी सर्ट कमाएँ। यो त टी सर्टको बारेमा मात्रै भयो। अनि साथीहरू, अलिकति यहाँ एउटा मैले कुरा के भन्न चाहेको भने नि, यो आजको भिडियो छोटो हुन्छ, धेरै लामो हुँदैन, एकदम छोटो हुन्छ। मैले भर्खरै समीर तामाङजीको भ्लग हेरेँ, हिजो हेरेँ क्यारा। अनि उहाँले त राजमान मानवजीको प्रचारको लागि उहाँले त्यो एउटा भ्लग बनाउनु भएको छ, मैले त्यो हेरेँ। अनि त्यहाँ उहाँले राजमान मानव मानन्धर भन्नुभएको छ। मलाई लाग्छ मैले सुने अनुसारले राजमान महर्जन हो, महर्जन हो है। मलाई लाग्छ त्यो सम्पदा लिम्बूजीको अन्तर्वार्तामा हो कि त्यस्तै कुनै अर्को ठाउँमा हो, मैले चाहिँ महर्जन भनेको सुने जस्तो लाग्छ। मैले दोहोऱ्याएर फेरि हेरेको छुइनँ, समीरजीले भनिसकेपछि फेरि दोहोऱ्याएर मैले हेरेको छुइनँ। तर जहाँसम्म लाग्छ यदि मैले ठिक सुनेको हो भने महर्जन सुनेको जस्तो लाग्छ। म गल्ती पनि हुन सक्छु, किनकि समीरजीले बारम्बार नै मानन्धर भन्नुभएको छ। त्यो के हो, कि त मैले गल्ती सुनेको हुनुपर्छ कि त समीरजीले गल्ती सुनेको हुनुपर्छ। अब के हो, यदि मैले गल्ती सुनेको भने म सच्याउँछु, म त्यस अनुसारले नै बुझ्छु, त्यस अनुसारले नै साथीहरूलाई बुझाउने प्रयास गर्छु। तर यदि समीरजीबाट त्यो त्रुटि हुन गएको भने त्यसलाई सच्याइनुपर्छ, किनभने हामीहरूको जुन यो चाहिँ प्रचार प्रसार गर्ने अभियान अहिले सुरु भएको छ, त्यस कुरामा जे हो ठ्याक्कै त्यही कुरा बोलिनुपर्छ। यदि त्यो गल्ती भएको छ भने त्यसलाई सच्याइनुपर्छ। यति मैले भन्न चाहेँ। हवस् त, ल नमस्कार सबैजनालाई, सेवा सेवारो।